सिदाहा बुद्ध अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला सिदाहा बुद्ध अनलाइन टिभीको फ्रेममा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 1 का उम्मेदवार हुमा बहादुर गुरुङज्यू हुनुहुन्छ। सर्वप्रथम आजको अतिथिज्यूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ। जय मङ्गोल। सबैभन्दा पहिले त यहाँ चाहिँ मान्छेहरूले अब धेरै पीडाहरू भोगिरहेको होइन, धेरै धेरै चाहिँ दुखित, यो जुन पार्टीले दिए पनि उही कान चिरेको भने चाहिँ त्यस्तो भइरहेको रहेछ। त्यस कारणले चाहिँ यो सत्य कुराहरूलाई उजागर गर्नुपर्छ र जनतालाई बुझाउनुपर्छ भन्ने हिसाबले चाहिँ म यस क्षेत्रबाट चाहिँ उम्मेदवार उठेको हो। लोकतन्त्र नाम मात्रको लोकतन्त्र आयो कि यहाँ असली लोकतन्त्रवादी नेताहरू चाहिँ संसदमा नपुगेको हुँदाखेरि अब लोकतन्त्रको वादी नेताहरू चाहिँ पुग्नुपर्छ भन्ने एउटा चाहिँ धारणा हो। मूलवासी मङ्गोल भनेको चाहिँ यहीँको उत्पत्ति उनीहरूलाई मूलवासी भनिन्छ। जस्तै हामीलाई संविधानमा चाहिँ आदिवासी जनजाति लेखिएको छ, हामी चाहिँ यो त्यो होइन, हामी चाहिँ यहाँको उत्पत्ति हो, यहाँको भूमिपुत्र मूलवासी हो। हामी मङ्गोल, हाम्रो रेस चाहिँ मङ्गोल हो होइन। हामीलाई चाहिँ मङ्गोल भन्न नदिएर कहिले अनारे भन्यो, कहिले चाहिँ बतौली भन्यो, कहिले चाहिँ जनजाति आदिवासी भनेर चाहिँ नाम मात्रैको हामीले फेरेको फेरे गर्यो। त्यस कारणले चाहिँ हामी मूलवासी हो, यो देशको मूलवासी मङ्गोल हो। हामीले मूलवासी संविधानमा लेख्नुपर्ने। बाहुन क्षेत्रीको अस्तित्व आर्य हो, संविधानमा लेखिसक्यो उहाँहरूले होइन। संविधानमा आर्य लेख्दै गर्दा हामीले मूलवासी लेखिनुपर्छ भन्ने एउटा चाहिँ धारणा हो। त्यसैको लागि हामी चाहिँ मूलवासी मङ्गोल संविधानमा लेख्नुपर्छ। र सबै हामीले चाहिँ बाहुन क्षेत्री भनेर चाहिँ गाली गर्यो भन्छौँ होइन। बाहुन क्षेत्रीलाई हामी चाहिँ संविधानमा लेखिसकेको छ, हामी चाहिँ ब्राह्मण क्षेत्री वैश्य ठकुरी यिनीहरू चाहिँ हामी आर्यभित्र पर्छौँ भनेर चाहिँ उहाँले लेख्नुपर्छ मानवीय अस्तित्व। हाम्रो मान्छेहरूलाई थाहा पनि छैन बिचरा होइन, मङ्गोल भनेको के हो भन्ने कुराहरू। अब बल्ल चाहिँ खोज्दैछन् यहाँको मान्छेहरूले, हामी मूलवासी रहेछौँ, हामी मङ्गोल रहेछौँ भन्ने कुराहरू चाहिँ यहाँको जनताले अहिले चाहिँ खोज तलास गर्दैछन्। यहाँ चाहिँ शिक्षा फ्री हुनुपर्छ होइन, स्वास्थ्य ट्रिटमेन्टहरू चाहिँ फ्री हुनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ धारणा छ, हाम्रो घोषणापत्रमा छ। र हाम्रो देशभन्दा सानो भुटान जस्तो देशमा त तपाईँको चाहिँ ट्रिटमेन्ट फ्री हुन्छ होइन। हरेक जति ठुलो रोग लागोस् उसलाई चाहिँ ट्रिटमेन्ट फ्री हुनु पर्यो। किनकि यहाँको जनताहरू चाहिँ कोही पैसा नभएको हुनाले उहाँहरू चाहिँ पैसा नभएको कारणले उहाँहरू चाहिँ त्यत्तिकै घरमै चाहिँ मृत्यु भएकोहरू पनि हामीले बुझिरहेको छौँ यहाँ होइन। त्यस कारणले चाहिँ यहाँ देशमा चाहिँ ट्रिटमेन्ट स्वास्थ्यहरू चाहिँ फ्री हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो। अब चाहिँ विदेशीले पढ्नेलाई हामीले हाम्रो नारामै छ, विदेशीले पढ्नेलाई यहीँ भरपेट पाल्नेछौँ होइन, यहीँ देशमा रोजगारी गर्ने खुलाउने छौँ हामीले। त्यस कारणले चाहिँ हामीले यही देशमा चाहिँ हरेक कल कारखाना खोलेर यही देशमा चाहिँ रोजगारी दिने बन्दोबस्त गर्नेछौँ हामीले। हामीलाई मङ्गोललाई जातित्व कुरा यो चाहिँ गलत भन्नुभयो। हामीले जातित्व कुरा गरेकै छैन। हामीले ब्राह्मण क्षेत्री भनेको चाहिँ उहाँले नै भन्नुभएको कुरा छ। अनि संविधानमा लेखेको कुरा हो यो। ब्राह्मण क्षेत्री वैश्य शूद्र यो वैश्य यो चाहिँ संविधान धारा 84 उपधारा 2 मा चाहिँ लेखेको छ होइन। ब्राह्मण क्षेत्री भनेर के अरे आर्यभित्र पर्छ भनेर हामीले चाहिँ आदिवासी जनजाति यो उहाँले लेखेको यो हिन्दू भित्र पर्छ, कास्टमा जात हुन्छ होइन। चाहिँ हामी जो हिन्दूमा कास्ट भने हिन्दूमा जात हुन्छ, तर हामीमा जात छैन हाम्रो।
मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा चाहिँ वफादार सिपाही भनेर चिन्नुहुन्छ उहाँले चाहिँ मङ्गोल भनेर नै चिन्नुहुन्छ मलाई चाहिँ। र यो महामानव डाक्टर गोपाल गुरुङज्यूले लड्दै आएको ऊ होइन, यो देशको रोग
हजुर।
महामानव डाक्टर गोपाल गुरुङज्यूले पत्ता लगाउनु भयो। त्यसै चाहिँ महामानव डाक्टर गोपाल गुरुङले डाक्टर गोपाल भनेको होइन, होइन, यो देशको रोग पत्ता लगाउनु भयो उहाँले।
हजुर। हजुर।
पत्ता लगाइसकेपछि यो रोग के रहेछ भन्दाखेरि यो देशलाई क्यान्सर रोग लागिसकेको रहेछ।
हो।
1495मा यो रोगले छोइसकेको रहेछ होइन।
हजुर।
1616 भदौ 25 गतेबाट यो रोगको चाहिँ घाउ चाहिँ सुरुवात भइसकेको रहेछ।
हजुर।
गोपाल गुरुङजीले 53 वर्ष सङ्घर्ष गर्नुभयो उहाँले होइन, 53 वर्ष सङ्घर्ष गर्नुभयो। अहिले चाहिँ 36 वर्ष पुरा गरेर 37 वर्ष भयो अहिले। पूर्वबाट सुरुवात गरेको घाउलाई चाहिँ दबाई खुवाउनु भयो। दबाई उहाँ चाहिँ रोग पत्ता लगाउनु भयो
हजुर।
र उहाँले चाहिँ दबाई पनि निर्माण गर्नुभयो, दबाईको नाम पनि बनाउनु भयो उहाँले। त्यो दबाईको नाम के हो त भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता होइन।
हजुर।
यो दबाईको औषधिको नाम तयार बनाएर यो देशलाई खुलाइदिनु भयो। खुलाइदिइसकेपछि आस्ते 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 निर्माण गर्दै आउँदाखेरि 36 वर्ष लाग्यो। पूर्वबाट सुरु गरेको अभियान मलमपट्टि गर्दै आएको अहिले 36 वर्षको उसमा 37औँ उसमा चाहिँ यो सुदूरपश्चिम कञ्चनपुर यो अन्तिम क्षेत्रमा चाहिँ आइसकेका छौँ।
हजुर। हजुर।
लगभग अब यो घाउ चाहिँ निको भइसकेको छ होइन, थोरै चाहिँ बाँकी छ। अब चाहिँ यो जनताले चाहिँ अलिअलि मलम लगाइदियो त्यो चाहिँ सब ठिक भइहाल्छ। महामानव डाक्टर गोपाल गुरुङको हाम्रो नारामा छ, तपाईँहरूले यसो विचार गर्नुहोस्, माओवादीले ल्याएको भन्छन्, माओवादीले त्यो नारामा कहिले उ गर्छ? कुनै पनि पार्टीले गर्छ। यो हामीले नारामै छ हाम्रो लोकतन्त्र, धर्मनिरपेक्ष। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो अङ्ग हो, सङ्घीयता हाम्रो लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, सङ्घीयता हाम्रो अङ्ग हो भनेर चाहिँ हाम्रो नारामै छ। कुनै पनि पार्टीले यो नारा निकाल्दैन। त्यस कारणले चाहिँ यो नारा माओवादीले ल्यायो, ओ ल्यायो भनेर चाहिँ बकमफुसी हो। उहाँले चाहिँ बाध्य भएर स्वीकारेको कुराहरू हो यो। यस्तो हो, अब हार्छु भनेर खेल कसैले खेल्दैन, जित्छु भनेर खेल्ने हो। अहिले योचोटि चाहिँ हामीले जित्छौँ जसरी पनि।
यसपालि जित्नुहुन्छ त?
एकदम 100%।
जनताको प्रतिक्रिया कस्तो आइरहेको छ?
एकदम सकारात्मक, एकदम नकारात्मक छैन, सकारात्मक चाहिँ पोजिटिभ छ एकदम।
एकदम पोजिटिभ छ।
हजुर हजुर।
विभिन्न राजनीतिक दलहरूले चाहिँ पैसा खुलाएर चुनाव जितेको भन्ने कुरा आउँछ, अथवा उहाँहरूले चाहिँ विभिन्न खानेकुराहरू बाँडेर, पैसा बाँडेर भोट चाहिँ लिनुहुन्छ भन्नुहुन्छ। तपाईँहरूले चाहिँ कति पैसा सैसा खानेकुरा बाँड्नु त लागेन?
अब जनता सचेत भइसकेको छ। अब जनताले त्यो पछितिर जनता जाँदैन। अब खाए पनि अब चाहिँ मूलवासी मङ्गोललाई नै भोट दिने चाहिँ योजना छ 100%। किनभने अबको दिन भनेको जनता सचेत भइसकेको दिन हो र अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको व्यापक रूपमा चाहिँ घर दैलो कार्यक्रम भइरहेको छ होइन। अब जनताहरू अब मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतीक्षामा बसिरहेको छ। यसमा यस्तो छ, यसमा चाहिँ त्यस्तो होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले 80% मङ्गोलहरूको हक अधिकार चाहिँ सुरक्षित गर्छन्, 20%को पनि सुरक्षित छ। हामीले चाहिँ 100% भनेको छैन होइन, हामीले 80% मङ्गोलहरू छ, 20% चाहिँ आर्यहरू छन् भनेर चाहिँ हामीले चाहिँ संविधान उसै छ। काम गर्न किन नसक्नु, काम गर्न सकिन्छ, काम गर्न सक्छु भनेर नै उठ्ने हो होइन।
काम गर्छु भनेर जनताको लागि नै उठ्ने हो नि। जनता त त्यसरी नै खुसी हुन्छ। जनताले अब चाहिँ खोजिरहेको छ। यस्तो हुन्छ, अब सरकारको बन्दोबस्त पनि हुन्छ, त्यो सबै कुरा हुन्छ। अरू देशमा हेर्नु तपाईँको चाहिँ हरेक जनताबाट कर त उठाउँछ नि, होइन? कर उठाए बापत के हुन्छ त भन्दा उहाँले जनतालाई चाहिँ रोजगार दिलाएको हुन्छ। तर यहाँ त कर मात्रै उठाएको छ, होइन? नेताले ल्याम्प बनाएको छ। त्यस कारणले चाहिँ यहाँको अब चाहिँ अबको नेताहरूलाई चाहिँ, अरू नेताहरूलाई चाहिँ अब चाहिँ जनताले चाहिँ त्यति हेर्ने वाला छैन।
जेनजीहरूले गरेको आन्दोलनलाई चाहिँ कुन हिसाबले समर्थन गर्नुहुन्छ?
एकदम राम्रो गर्नुभयो उहाँले चाहिँ। हामीले हाम्रो जुन हामीले सोचिरहेको कुरा थियो, उहाँहरूको पनि त्यो सोच तिनीहरूको उहाँहरूको पनि त्यही रहेछ। उहाँले पनि भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने उहाँहरूको ऊ हो। हामीले चाहिँ 36 वर्ष भयो यो भ्रष्टाचारी भयो, भ्रष्टाचारी भयो, भ्रष्टाचारी भयो। अहिले 37औँ वर्ष पार भइसक्यो, होइन? 36 वर्ष पार भइसक्यो, 37 वर्ष लाग्यो हामीले उठाउँदै आएको कुराहरू, होइन? अहिले चाहिँ भदौ 23-24 यो जेनजी जो आन्दोलन आयो, उहाँले चाहिँ यो उसलाई चाहिँ फालिदिनु भयो। हामीले जो सोचेको थियो, हामीले चाहिँ बृहत मङ्गोल सभा राख्न खोजिरहेको थियो, त्यसै सिलसिलामा चाहिँ उहाँले चाहिँ त्यो आन्दोलन गर्नुभयो। हावाले बरालेका सिँगार चाहिँ, ए, कुचोले बरालेका सिँगार चाहिँ हावाले बरालेर लौ भनेको भयो। अनि अहिले तपाईँको चाहिँ मङ्गोल नेसनल सिट जित्दैन भन्ने कुरो होइन। अहिले देश नै मङ्गोल नेसनल अर्गनाइजेसनको अधीनमा चलिरहेको छ, होइन? के हो त भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयताको यही आडमा नै घुमिरहेको छ। यो त मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा चाहिँ नारा हो नि त, यो एउटा चाहिँ ऊ हो, होइन? त्यस कारण जनताले चाहिँ अलिकति यो गहिराइमा नबुझेको हुनाले त्यो भनाइहरू आयो होला, नत्र भने यो देशमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अडनखानामै चलिरहेको छ देश। सबैभन्दा पहिला त मेरो पुर्खेली बाजे बाजेहरू यहीँ हुनुहुन्छ, होइन? मेरो अङ्कलहरू सबैजना यहीँ हुनुहुन्छ। म पनि यहीँ लगभग लगभग यहीँ हुर्के जस्तै यहीँ अब धेरैचोटि आएर उ गऱ्यो, होइन? त्यसैले यहाँको जनताको पीडा उहरू सबै थाहा छ। त्यस कारणले चाहिँ यहाँको जनतासँग रिलेसन चाहिँ छ मेरो।
भनेपछि कञ्चनपुर क्षेत्र नम्बर 1 बाट तपाईँले जित्ने सम्भावना बढी छ, तीव्र छ?
एकदम 100% मैले जित्छु भन्ने मेरो आशा छ।
ठिकै छ। यहाँले चाहिँ भन्नुभएको कुराहरू जुन हिसाबले मुलुक लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भएर पनि शुद्ध लोकतन्त्र, असली लोकतन्त्र आएको छैन। मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेपछि असली लोकतन्त्र आउनेछ भनेर भन्नुभएको छ। त्यस्तै गरी देशको मूल कानुनमा चाहिँ हामी मूलवासी मङ्गोल भनेर लेख्छौँ भनेर भन्नुभएको छ।
हजुर।
त्यस्तै गरी स्वास्थ्य, शिक्षा निःशुल्क गर्छौँ भनेर नि भन्नुभएको छ, होइन?
हजुर।
त्यस्तै गरी घरविहीन सुकुम्बासी बनाइएको नेपाली जनताहरूलाई चाहिँ घर आवास चाहिँ बनाइदिनेछौँ भनेर नि यहाँले भन्नुभयो, होइन?
हजुर।
र भ्रष्टाचारको अन्त्य गर्छौँ भन्नुभएको छ, होइन? यो विषयमा चाहिँ जनताले पक्कै ध्यान गरेर यहाँहरूलाई चाहिँ भोट दिनुहुनेछ भन्ने हामीलाई पूर्ण आशा छ। अन्तिममा केही कुराहरू भन्नु मन लागेको छ अथवा केही कुराहरू छन् भने यहाँले चाहिँ भन्न सक्नुहुन्छ।
धन्यवाद छ। यो बुद्ध अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक जनता, शुभचिन्तकहरूलाई मेरो तर्फबाट यो आउँदै गरेको यो फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभामा भाग लिइरहेको छु उम्मेदवारमा र क्षेत्र नम्बर 1 कञ्चनपुर। सबैले चाहिँ यसमा बहुमतले विजय गरेर भोट हालिदिनु होला भन्दै सबैलाई जय मङ्गोल।
हजुर, धन्यवाद छ यहाँलाई पनि। समय र संवादको लागि चाहिँ समय दिनुभयो, यसको लागि धन्यवाद छ। र चुनाव फागुन 21 गते हुन गइरहेको छ। यहाँलाई जितको अग्रिम शुभकामना पनि दिन चाहन्छु हाम्रो टिमबाट। धन्यवाद।
हजुर, जय मङ्गोल।